स्वागत छ अनिता ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। न्यू डे न्यू ब्लग साथीहरू। र म चाहिँ आज आएको छु मेरो माइती गाउँ साथीहरू होइन। म चाहिँ माइती घरमा आएको छु, गाउँभन्दा पनि मेरो म जन्मेको घरमा आएको छु साथीहरू। किन भन्दाखेरि चाहिँ म आज 7:30 बजे, 7:30 होइन सायद आउँदा त 7 पनि बजेको थियो होला, 7 ट्याक्कै 7 बजे थियो होला। अनि म चाहिँ 7 बजे आइपुगेँ। किन आएको भन्दाखेरि चाहिँ आज मेरो बुवाको श्राद्ध हो साथीहरू होइन। अनि त्यही भएर चाहिँ म आएको साथीहरू। मेरो आज बुवाको श्राद्धै हो। अनि हिजो चाहिँ एक छाकी थियो, अनि आज चाहिँ श्राद्ध हो। अनि त्यही कारणले गर्दा चाहिँ म आज आएको। र मैले चाहिँ यहाँ बनाउँदैछु साथीहरू खाना। र देख्न सक्नुहुन्छ यो चाहिँ भेन्डी करेला हो होइन। अहिले चाहिँ फुपू दिदीहरू अरूहरू चाहिँ अहिले पछि आउनुहुन्छ होइन। मैले चाहिँ अनि उहाँभित्र चाहिँ मम्मीले आज गोबर ग्यास चाहिँ चलेन कि साथीहरू, खै मम्मीले हिजो गोबर घोल्नु भएन अरे होइन। अनि त्यही भएर त्यति राम्रोसँग बलेन। अनि एउटा ग्यासमा चाहिँ मम्मीले पिण्ड पकाउन लाउनु भयो, अनि एउटामा चाहिँ चिया बनाउँदै हुनुहुन्छ। अनि त्यही भएर मैले चाहिँ बरु यहाँ म आगोमै बनाउँछु भनेर, आगोमा छिटो नि हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ आगोमा बनाउन लगाएको। देख्न सक्नुहुन्छ। अनि करेला र भिन्डी चाहिँ यहाँ पकाउँछु, अनि भित्र चाहिँ केराउ र आलु पकाइसकेँ। र अब चाहिँ दाल भात अनि अर्को मोल्नुपर्ने टाक्रो आलुको अचार चाहिँ अहिले मोल्ने लास्टमा भनेर रेडी गरेर राखेछौँ। र देख्न सक्नुहुन्छ यो चाहिँ मेरो माइती गाउँले हो साथीहरू, राम्रो चाहिँ देखिया छैन होला। यसलाई चाहिँ रङ्गिला चोक भन्छ साथीहरू, रङ्गिला चोक हो यो चाहिँ। यो चाहिँ रङ्गिला चोक हो। त्यताको बाटो चाहिँ बन्दैछ, त्यही भएर चाहिँ बाटो बन्द भनेर लेख्या। यो चाहिँ मेरो घर हो साथीहरू, पहिला पुरानो घर हाम्रो पहिला यहीँ नै थियो होइन। र अहिले पनि यहीँ नै यो घर बनाएको त धेरै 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 वर्ष भइसक्यो। र पहिला मेरो बिहा गर्दाखेरि चाहिँ त्यो बाटो मात्र, अगाडि बाटो मात्र पिच भएको थियो। र यो बाटो पिच भएको त धेरै भएन साथीहरू, 2 वर्ष या 3 वर्ष पनि पुग्यो कि पुगेन त्यो चाहिँ थाहा भएन साथीहरू है। अनि ल देख्न सक्नुहुन्छ यो चाहिँ मेरो घर हो, यो मेरो माइती घर हो साथीहरू। ल देख्न सक्नुहुन्छ मेरो घर चाहिँ यहाँ ड्याङ्गै चोकैमा छ र प्लस झारै झार छ कि साथीहरू यहाँ। यस्तै पहिल्यैदेखिबाट जति यहाँ घर सफा गर्ने मान्छे छैनन् साथीहरू। अरू के गर्ने, भाउजू हुनुहुन्न नि त, बाहिर हुनुहुन्छ। अनि त्यही भएर मम्मीले सक्नुहुन्न, मम्मीको घुँडा दुख्छ, दाइ जबमा जान्छ, नानी भदैनी सानी फुच्ची छ, त्यो पढ्न जानुपर्छ। त्यही भएर यहाँ यस्तो बिजोग छ साथीहरू, आँगनैभरि पुरै झारै झार छ, राम्रो छैन। ए पुरै झारै झार देख्न सकिरहेको भाउजूले बोलाउनु भएको। र म तपाईँलाई यस्तो झारै झार पलाइरह हो साथीहरू। यो चाहिँ मेरो घर हो सब, यो सट्टर भएको योदेखिबाट लिएर ठ्याक्कै वहाँसम्मको चाहिँ मेरो घर हो। र दाइले चाहिँ त्यहाँ काम गर्दैछ, देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ टक्क लाएर दाइले गर्दैछ त्यहाँ चाहिँ काम। अनि त्यहाँ चाहिँ दाइले काम गर्दैछ। लास्ट गर्मी छ कि साथीहरू आज पनि होइन। खाना झन् आगोमा आज खाना बनाउने भनेर आगोमा बनाएको राम्रो भनेर बाहुन बाले पण्डित बाले भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले आगोमै बनाउँछु भनेर चाहिँ आज आगोमै बनाऊँ भन्ने कोसिस गरेको साथीहरू। साह्रै गाह्रो हुँदो रहेछ, गर्मी धेरै भएको भएर होला नि। ल साथीहरू यो चाहिँ मेरो गोठ भनौँ न, यो मेरो त्यहाँबाट देखेको त्यो चोकदेखिबाट लिएर नि ठ्याक्कै साथीहरू मेरो बारी देखाइदिन्छु उहाँसम्मको, त्यो मकै भाँचेको ढाड देखिया नि हो, त्योसम्मको चाहिँ हाम्रो हो। अनि उ त्यहाँको हरियो मकै देखेको चाहिँ त्यो पनि हाम्रै हो। र देख्न सक्नुहुन्छ त्यो चाहिँ सबै यहाँ चोकको न पुरै वहाँदेखिबाट लिएर यहाँसम्म उता फनक्कै घुम्नेसम्म हाम्रो हो। पुरै मेन रोडैमै छ कि हाम्रो चाहिँ, त्यही भएर पुरा मेन रोडमा चाहिँ हाम्रो घर छ साथीहरू, देख्न सक्नुहुन्छ। र यो चाहिँ ढोड हो, मकैको ढोड। टक्क लाएर लास्ट गर्मी हो साथीहरू है। यस्तो पुरै फोहोर छ कि, किन भन्दाखेरि यहाँ भाउजू हुनुहुन्न अनि घर सफा गर्ने मान्छे पनि छैन। र मैले भन्थेँ नि हाम्रो माइत चाहिँ भैँसी पाल्छ भनेर। ल यो चाहिँ फर्स्टचोटि ब्याएको हो र यो चाहिँ यसको बच्चा चाहिँ मम्मीले बेचिदिनु भयो, किन भन्दा यसलाई दुध दिँदाखेरि चाहिँ तानेर मम्मीले बाँध्न नसक्नु भएर त्यसलाई चाहिँ बेचिदिनु भयो, दुध छुटाएर है पाल्नलाई लिएर गयो अरे। यो चाहिँ ठुलो पहिलो पाडी हो, यत्रो छ यो पाडी चाहिँ देख्न सक्नुहुन्छ। मलाई चाहिँ चिन्दैनन् नि त, केही चिजले चिन्दैन हौ साथीहरू। मलाई त यहाँ आएर पहिला पहिला यही घरले चिन्थ्यो भने अहिले कसैले पनि चिन्दैन, अनि के अरे वस्तुहरूले पनि चिन्दैन। र देख्न सक्नुहुन्छ हाम्रो यहाँ कुखुरा छ, ओइ देख्न सक्नुहुन्छ कुखुरा, कुखुरा। हाम्रो मम्मीले चाहिँ कुखुरा पनि पाल्नु भएको। घुँडा दुखेर बस्न उठ्न केही गर्न हुँदैन, तैपनि सब काम गर्नुहुन्छ, पाल्नु भएको सब। र हाम्रो चाहिँ एउटा सानो बाख्रा छ हौ, उहाँ चरे देख्न सक्नुहुन्छ। अनि हाम्रो यही हो, वहाँदेखिबाट सर्लक्कै छ कि साथीहरू हाम्रो चाहिँ जग्गा। हाम्रो जग्गा चाहिँ पुरै हाम्रो चाहिँ के अरे ऊ छ, पुरै मेन रोडमा भएर पुरै गडेरी गडेरी टाइपको छ कि, त्यस्तो खाले छ। ल साथीहरू, आज चाहिँ मैले मेरो माइत आएर भ्लग बनाएर हाल्दैछु साथीहरू। र बिहानै म चाहिँ 7 बजे ठ्याक्कै लाएर आइपुगेको थिएँ होला, सायद 7 त बजेको थियो होला। र मैले चाहिँ यहाँ भिन्डी करेला बनाउँदैछु। हाम्रो चाहिँ खासै धेरै हुँदैन कि साथीहरू, खाने मान्छेहरू पनि, अनि त्यही भएर मैले चाहिँ ठिक्क नै बनाएँ, धेरै चाहिँ बनाइनँ, किनभने सबैले धेरै बनाएर फाल्न मात्र किन बनाउनु त नि होइन। त्यही भएर ठिक्क बनाएको यति भएपछि पुग्छ नि त। अनि 3-4 थरी भएपछि त यति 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 खाँदा त अनि पेट अगाइहाल्छ, त्यही भएर यति बनाउँदा हामीलाई पुग्छ। ल साथीहरू, अहिलेलाई यति नै, फेरि अर्को ब्लगमा भेटौँला। बाई साथीहरू।